बिपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा नेपाली लेखक संघ काठमाडौँ शाखाले बिपी संग्रहालय सुन्दरीजलमा साहित्य उत्सव 2081 को आयोजना गरेको छ। कार्यक्रममा बिपी कोइरालाको शालिगमा माल्यार्पण गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तनमा बिपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। बिपी कोइरालाको राजनीतिक तथा साहित्यिक योगदानका विषयमा खोज गर्नुपर्ने र देशव्यापी बनाउनु पर्नेमा उनले जोड दिए। सभापति देउवाले बिपी संग्रहालय सुन्दरीजललाई थप व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउन सबैको सहयोग आवश्यक पर्ने बताए।
बिपी कोइरालाको जन्मदिवस मनाइरहेका छौँ र यो सुन्दर जलमै गर्नुबाट उहाँले कति सफर गर्नुभएछ, कति दुःख गर्नुभएको छ लाइफमा, कति लडाइँ लड्नुभएको छ प्रजातन्त्रको लागि, त्यस पछाडि पनि लड्नुभयो भन्ने कुरा स्पष्ट हुन्छ। यसबाट पनि हामी सबैलाई एउटा चाहिँ नि कस्तो स्ट्रगल गर्नुभएको उहाँले भन्ने कुरा पनि स्पष्ट हुन्छ। यस कारणले पनि हामी सबैलाई यो सुन्दर जल जहाँ थुन्नुभएको थियो, यसबाट धेरै ठुलो प्रेरणा पनि हामीले पाउनेछौँ भन्ने विश्वास लिएको छु। यही आधारमा भोलिका दिनमा हाम्रो पार्टीलाई अझ बढी सशक्त बनाउन, अझ बढी सुदृढ गर्न, अझ बढी चाहिँ नि उहाँका जीवनका यिनै कुराहरूलाई देशभरि नै हामीले प्रचार प्रसार गरेर नेपाली काङ्ग्रेसलाई अझ बढी चाहिँ हामीले सशक्त बनाउने काममा लाग्नुहुनेछ।
त्यस्तै कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने बताए। राजनेता बन्न नीति र कर्म चाहिने भन्दै उनले अहिलेको सभापति शेरबहादुर देउवाले पार्टीका लागि नीति र कर्म गरिसकेकाले त्यागको प्रतीक्षा गरिरहेको बताए। सभापति देउवाले नवीन समाज बनाउँदै गर्दा त्यसको नेतृत्व कांग्रेसको नवीन नेतृत्वले गर्नुपर्नेमा महामन्त्री शर्माले जोड दिए। उनले महासमितिमा नै संविधानको एक्जिट पोलको प्रस्ताव आफूले गरेको भन्दै राष्ट्रपति एकपटक मात्रै बन्न पाउनुपर्ने र प्रधानमन्त्री दुई पटक बन्न पाउनुपर्ने व्यवस्थाले अस्थिरता रोकिने जिकिर गरे।
नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ। अब देशले तपाईसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईँहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन काङ्ग्रेसले नै गर्ने हो, रूपान्तरित काङ्ग्रेसले नै गर्ने हो, बिपीको अभिप्रेरणा लिएर बिपीको विचारको जगमा बदलिएको काङ्ग्रेसले नै गर्ने हो। त्यो काङ्ग्रेसले गर्नका लागि चाहिँ 111औं यो उत्सवको बिपीको जन्म जयन्तीको दिन लेखक सङ्घ काठमाडौँले आयोजना गरेको यो कार्यक्रमको दिन हामीले बिपी कोइराला लिएर अबको स्टेपहरूको सन्दर्भमा सोच्दै गर्दाखेरि परिवर्तित मानसिकताका साथ पनि हामीले सोचेर जानुपर्छ।
त्यस्तै शर्माले बिपी कोइरालाको साहित्यिक योगदानको चर्चा समेत गरे। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाइएको सुन्दरीजल बन्दी गृहलाई विक्रमसम्म 2061 भदौ 24 गते बिपी संग्रहालयका रूपमा उद्घाटन गरिएको थियो। संग्रहालयमा बिपीको जीवनका महत्त्वपूर्ण सामग्रीका साथै विक्रमसम्म 2007 सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, कांग्रेसले 2030 साल जेठ 30 गते क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान राखिएको छ।